दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी कोरोना भाइरस कोभिड-19ले मुलुक यतिखेर स्तब्ध बनेको छ र मुलुकका विभिन्न संयन्त्रहरू स्थिर बनेका छन् र चलायमान छैनन्। मुलुकको अर्थतन्त्र होस्, स्वास्थ्य क्षेत्र होस्, खेल क्षेत्र होस् र अन्य विभिन्न सामाजिक क्षेत्रमा पनि कोरोना भाइरसको जोखिम बढ्दै गएको छ र दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा फेरि मुलुकलाई लकडाउन गर्नुपर्ने स्थितिको सिर्जना भएको छ। जिल्ला जिल्लालाई सिल गरिएको छ। एक जिल्लाबाट अर्को जिल्ला जानका निम्ति एउटा महत्त्वपूर्ण र सेन्सिटिभ भएको अवस्थामा मात्रै जान दिने गरी सरकारले एक किसिमको निर्णय गरेको छ। यसले गर्दा समग्र मुलुकको अर्थतन्त्र धराशायी बन्ने पक्का छ र अहिलेसम्म गरिएको प्रक्षेपण अनुसार 4 खर्बभन्दा बढी चाहिँ नेपालले आर्थिक क्षेत्रमा क्षय बेहोर्नुपर्ने प्रक्षेपण गरिएको छ। यद्यपि यो आधिकारिक होइन र यसरी गर्दाखेरि मुलुकका हरेक संयन्त्रहरू कमजोर बन्दै जाँदाखेरि, हरेक क्षेत्रहरू चाहिँ स्थिर बन्दाखेरि यसले दीर्घकालीन रूपमा निम्त्याउने परिस्थिति एकदम जटिल बन्छ। आज हामी यिनै सेक्टरमध्येको एउटा खेल क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी नेपाल क्वानमुकान करातेदो एसोसिएसनको नेपालमा स्थापना, यसले चाहिँ खेल क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानहरू र यो लाई चाहिँ नेपालमा भित्र्याउँदाखेरि बेहोर्नु परेका चुनौतीहरू र सामनाहरूका बारेमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति नेपाल क्वानमुकान करातेदो एसोसिएसनका अध्यक्ष एवं चिफ कोच जनक सुवेदी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
अध्यक्ष, thank you, धन्यवाद हजुर, नमस्कार।
विशेष गरी यतिखेर चाहिँ कोरोना भाइरसको जोखिम छ हैन, जताततै विश्वका करिब करिब 210 भन्दा बढी मुलुकहरू चाहिँ यसको जोखिममा परेका छन् हैन। आजको अवस्थामा आइपुग्दा खेल क्षेत्र पनि प्रभावित छ।
हजुर
सुरुमा तपाईँका दिनहरू यो बिचमा त अब खेल क्षेत्रमा लागेको व्यक्ति अलिकति चलायमान नै हुन्छ हैन, दैनिक कसरतदेखि लिएर तपाईँहरूका दिनचर्याहरू कसरतमा व्यतीत हुन्छन्।
हजुर हजुर।
आजको दिनमा चाहिँ कसरी दिन व्यतीत हुँदैछ सुरुमा?
आजको दिनसम्म जस्तै म फेब्रुअरीको 18 तारिकमा म युएसए कराते फेडरेसनबाट कराते फेडरेसनको कार्यरत म युएसए कराते फेडरेसनको अमेरिकामा छु र त्यसमा ओलम्पिक कमिटीमा पनि म त्यहीँ सिकाउँछु, कोच गरिरहेको छु, कोच गराइरहेको छु। र म फेब्रुअरीको 18मा म यहाँ आइपुग्दाखेरि मैले नेपालमा कोरोना भाइरस त्यति आइसकेको पनि थिएन र आउँदैन जस्तो पनि थियो, लाग्थ्यो मलाई। तर जब म यहाँ आएँ र म यो खेलकुद जस्तै नेपाल क्वानमुकान करातेको चिफ कोच र अध्यक्ष स्वयं म आफै संस्थापक अध्यक्ष भएको कारणले गर्दाखेरि म यो खेललाई नेपाल क्वानमुकान कराते सङ्घलाई धेरै काम गर्नको लागि र विकास गर्नको लागि र खेल जगतमा चाहिँ क्वानमुकानलाई के भन्छ कतिवटा जिल्ला छन् अहिले, त्यो चाहिँ मलाई अहिले 77 जिल्लामा छ चाहिँ फैलाउने र शाखा डोजोहरू खोल्ने उद्देश्यले म त्यो हिसाबले म आएको थिएँ।
77 जिल्लामा।
तर काम गर्दै जाँदाखेरि जाँदै जाँदै मेरो अहिलेसम्म के भन्छ 25वटा जिल्लामा यो शाखा डोजोहरू छ र हाम्रो यो नेपाल क्वानमुकान कराते सङ्घ चाहिँ केन्द्रीय कार्यालय चाहिँ अनामनगर हनुमान थान स्थिति छ र हामीले यसलाई चाहिँ नेपाल अधिराज्यभरि नै खेलाडीहरू उत्पादन गर्ने र राष्ट्र ओलम्पिकसम्म लगेर खेलाउने उद्देश्य हामीले लिएर अगाडि बढिरहेका छौँ।
जस्तो यो बेला मैले कोरोना सङ्क्रमणको जोखिम बढिरहेका बेला तपाईँका दैनिक रूपमा हुने दिनचर्याका जति पनि खेलकुद गतिविधिहरू थिए अहिले अलिकति ठप्प छन् हैन?
हजुर, यो चाहिँ पुरै ठप्प छ अहिले, किनभने कुनै पनि अहिले खेलाडीहरूलाई धेरै ग्यादरिङ गर्नुपर्ने हुन्छ, धेरै खेलाडीहरू जम्मा हुन्छन् ट्रेनिङ हलमादेखि लिएर सबै गर्दाखेरि एकअर्कालाई चाहिँ कोरोना भाइरस सर्न सक्ने देखिएको हुनाले अहिले खेलकुदलाई हाम्रो नेपाल क्वानमुकान मात्रै होइन कि विश्वभरिकै खेलकुद जगतलाई ठुलो असर र ठुलो क्षति पुगेको छ। जस्तै हाम्रो अहिले नेपाल अधिराज्यभरिमै तुरुन्तै सबै चाहिँ बन्द छ र
ठिक छ।
यो जसरी युएस करातेको शाखा अफिस चाहिँ तपाईँले नेपालमा भित्र्याउनु भयो होइन, यो त्यति बेलाको चाहिँ चुनौती भनौँ न, अब मान्छेको लगाव होइन, करातेप्रतिको लगाव, अर्थात् चाहिँ तपाईँले यो खेलाउँदाखेरि चाहिँ अलिकति कसरत मेहनत त छ नै त्यसमा, स्वास्थ्यको हिसाबमा पनि मान्छे स्फूर्त हुनुपर्छ, त्यो अलिक खतरनाक टाइपको पनि देखिन्छ यसो हेर्दाखेरि मान्छेलाई ओहो भन्ने खालको हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो बेलाको चुनौती के थियो? मान्छेहरू चाहिँ सहजै रूपमा चाहिँ करातेप्रति आकर्षित भएका थिए वा चाहिँ तपाईँले गर्नु परेको मेहनत चाहिँ के थियो?
यसमा ठुलो सङ्घर्ष हुन्थ्यो र खेलकुद परिषदमा दर्ता गर्नेदेखि लिएर सिडिओ कार्यालयमा दर्ता गरेर प्रक्रिया हामीले सुरुमा चलाउने कुरामा चाहिँ सिडिओ कार्यालयबाट हामीले जस्तै युएसए कराते फेडरेसनको ब्रान्च हामीले ल्यायौँ, आधिकारिक रूपमा लिएर आएर अनि हामीले दर्ता गर्नुपर्ने हुन्छ र सिडिओ कार्यालयमा हामीले दर्ता गरी हामीले चाहिँ 2057 सालदेखि हामीले चलाउँदै गयौँ र चलाउने जाँदै गर्दाखेरि यसमा चाहिँ धेरै समस्याहरू, धेरै बाधाहरू, धेरै अप्ठ्याराहरू खडा हुँदै गए। तर पनि हामी त्यसलाई चाहिँ हामी नहच्किकन, न पछाडि नहटिकन हामी अगाडि बढ्ने प्रयास गर्दै गयौँ।
यो कति सालको कुरा थियो सुवेदीजी?
यो त्यही त 2057 बाट हामीले स्थापना गऱ्यौँ र हामीले चाहिँ कन्टिन्यूसम्म एकदमै ठुलो सङ्घर्ष गर्नु पर्यो।
स्थापना गर्नुभयो नेपालमा
सिडिओ कार्यालयमा दर्ता गरिसकेपछि हामीले खेलकुद जगत हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषद हो, हामीले दर्ता गर्नुपर्ने, हरेक किसिमको खेलाडीहरूबाट अपर्च्युनिटी पाउने त्यहाँबाट हो। अनि त्यहाँ दर्ता गर्नको लागि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, तर असफल हुँदै गयो। अनि जाँदाखेरि हामीले अब नेसनल गेमहरू गऱ्यौँ होइन, जिल्ला स्तरीय गऱ्यौँ, नेसनल गेम गऱ्यौँ, अनि साउथ इस्ट एसिया ओसिनो च्याम्पियनसिप गऱ्यौँ र त्यो राष्ट्रिय खेलकुद परिषदले गर्नु पर्थ्यो, तर हामी गऱ्यौँ। हामीले नेपाल क्वानमुकान कराते डो एसोसिएसनले यो गर्दै गयो। गर्दै जाँदाखेरि लास्टमा त्यतिखेर सदस्य सचिव चाहिँ हाम्रो किशोर बहादुर सिंह हुनुहुन्थ्यो, राखेपको सदस्य सचिव, र उहाँ चाहिँ राजदरबारसँग धेरै नजिकको नातेदार पनि हुनुहुन्थ्यो, जो त्यतिखेर पारस शाहको चाहिँ मामा ससुरो हुनुहुन्थ्यो।
राखेपको।
र उहाँले हामीले दर्ता गर्न खोज्दाखेरि उहाँले दर्तै गर्न चाहनुहुन्न थियो र हामीलाई धेरै सङ्घर्ष भयो। अनि त्यसपछि हामीले यो साउथ इस्ट एसिया अनि ओसिनो च्याम्पियनसिप हामीले गर्दाखेरि कति हामीले 17वटा देशलाई नेपालमा झिकाएर हामीले चाहिँ टेक्निकल सेमिनार अनि रेफ्री सेमिनार गऱ्यौँ र अनि टुर्नामेन्ट गऱ्यौँ। र यसमा चाहिँ हाम्रो सहयोग गर्नेहरू माध्यममा हाम्रो एकजना पुरेन्द्र विक्रम लाखे हुनुहुन्थ्यो र त्यसै गरेर थानेश्वर राई हुनुहुन्थ्यो, अनि त्यसै गरेर हाम्रो अर्को आनन्दु लामा भन्ने हुनुहुन्थ्यो। उहाँहरूको सहयोगमा हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्न सफल भयौँ,
त्यो बेलाको चुनौती र त्यो बेलाको चाहिँ माहौल, त्यो बेलाको सरकार होइन, सबै कुरालाई हेर्दाखेरि असहज परिस्थिति थियो, तर तपाईँहरू चाहिँ क्रमशः चाहिँ सफल हुँदै जानुभयो।
सफल हुँदै गयौँ। हजुर,
अहिले त खेलप्रति अलिकति मान्छे धेरैको रुचि पनि छ होइन, कसैले क्रिकेट मन पराउला, कसैले भलिबल मन पराउला।
हो,
सामान्यतया अहिले स्कुले बालबालिकाहरू करातेमा पनि त्यत्तिकै इन्भल्भ भएको देख्न पाउँछ होइन।
हजुर, त्यत्तिकै
कराते पनि हुन त धेरै प्रकारका छन् होइन, यहाँले त्यो सविस्तार पछि वर्णन गर्दै जाउँला हामी।
हो। हजुर,
तर यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनेको सङ्ख्यामा अलिकति कमी देखिन्छ, यो कारण के हो खासमा?
यसमा चाहिँ के हो भन्दाखेरि खेलकुद भनेको चाहिँ एकदमै निस्वार्थ भावनाले खेलकुदमा लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। र खेलकुद भनेको यस्तो चिज हो, राष्ट्रका एउटा चाहिँ गहनाहरू हुन् खेलाडी। खेलाडी भनेको एउटा राष्ट्रका गहनाहरू हुन् र त्यो गहनालाई हामीले कसरी चाहिँ त्यसलाई डेकोरेसन गर्ने र त्यसलाई कसरी चाहिँ हामीले राम्रो बनाउने, हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ चाहिँ हो।
यसको मतलब चाहिँ राज्यबाट जति प्रोटेक्सन हुनुपर्ने हो त्यो मात्रामा चाहिँ खेलाडीलाई नभएको कारणले पनि यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन नसकेका स्थिति होला यहाँको भनाइ।
यसमा चाहिँ के छ भने अक्सर गरेर खेलाडीहरू भनेको लो लेभलकै हुन्छन्। अलि धनी वर्गकाहरू के हुन्छन् भने हामीसँग पैसा छ, भोलि हामीसँग पैसा हुने बित्तिकै कहीँ केही त्यस्तो परेको खण्डमा हामीले त्यो खेलाडीहरूलाई किन्न सक्छौँ भन्ने त्यो हिसाबले पनि उहाँहरूले त्यो गर्नु हुँदैन होइन, खेलकुद क्षेत्रमा लाग्नु हुँदैन। र त्यो नलाग्नुको कारण के भन्दाखेरि उहाँहरूको बडो ठुलो गल्ती पनि हो होइन। कसरी भन्नुहुन्छ भने एजुकेसन र स्पोर्ट्स सँगसँगै जानुपर्छ होइन। हेल्थ राम्रो छ भने एजुकेसन राम्रो हुने भयो, जब हेल्थै राम्रो छैन भने एजुकेसन हुँदैन होइन। त्यसले गर्दाखेरि खेलकुदलाई एकदमै महत्त्व दिनुपर्छ र एक्सर्साइज गर्नुपर्छ र आफ्नो स्वास्थ्यको लागि र आफ्नो हेल्थको लागि र आफ्नो आत्मसुरक्षाको लागि, जस्तै ताइक्वान्डो भयो, कराते भयो होइन, विभिन्न करातेहरू पनि धेरै छन् होइन। जस्तै कुनै अफिसियल गेम छ, ओलम्पिकको गेम, ओलम्पिकका करातेहरू छुट्टै छन्, जस्तै फुल कन्ट्याक्ट भनेको छुट्टै हो, त्यो चाहिँ नन ओलम्पिक हो होइन, ओलम्पिकमा जाँदैन। यदि ओलम्पिकमा जाने हो भने ओलम्पिकको रुल रेगुलेसनमा आएर उहाँहरूले खेल्नु पर्यो होइन। यसरी
तपाईँले सञ्चालन गर्नुभएको नेपाल क्वानमुकान कराते दो भनेको ओलम्पिकबाट मान्यता प्राप्त।
मान्यता प्राप्त हो। किनभने यो हामीले यसको लागि पनि हामीले ठुलो सङ्घर्ष र ठुलो चुनौती गर्नु पर्यो खेलकुद परिषदमा, र हामीले खेलकुद परिषदमा दर्ता गर्नको लागि पनि हामीले ठुलो सङ्घर्ष गर्नु पर्यो। अनि यसलाई सहयोग हुनैपर्छ सरकारकोबाट अथवा हाई लेभलको मान्छेहरूबाट यो खेल जगतलाई उठाउनको लागि उहाँहरूकोबाट सहयोग हुनैपर्छ।
सरकारले खेललाई चाहिँ राष्ट्रको गहना मानेको छ, मेरुदण्ड पनि भनेको छ होइन?
राष्ट्र भन्या छ, हजुर
तर बेला बखत हेर्दाखेरि खेलमा चाहिँ बजेट पनि छुट्याएको देखिन्छ होइन?
देखिन्छ, हो
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि खेल जगतलाई चाहिँ सहयोग, अनुदान, उपादान आउँछ पनि, तर त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग हुन नसक्नु वा चाहिँ खेल संयन्त्रलाई हेर्ने त्यो संयन्त्र चाहिँ त्यति पारदर्शी नहुनुले गर्दाखेरि कति खेलाडीले दुःख पाइरहेछन् भन्न खोज्नु भएको हो?
आउँछ हो। यसमा चाहिँ खेलाडीहरूले धेरै दुःख पाएछन्। खेलाडीहरू कस्तो छन् भने राम्रो खेलाडी छ, उसले राम्रो खेल्छ, उसको राम्रो टेक्निक पनि छ, तर खेलिसकिसकेपछि उसँग एक कप चिया खाने पैसा पनि हुँदैन, भात खाने पैसा त परै जाओस् होइन, त्यस्तो समस्याहरू छ। त्यो समस्यादेखि लिएर अब घरमा गयो होइन, घरमा पनि अब बाबुआमाहरूले के भन्नुहुन्छ भन्दाखेरि यो खेलेर त नराम्रो भन्छन् अरूहरूले, समाजमा पनि त्यस्तै किसिमको आउँछ होइन, तेरो छोरालाई सिकाइस्, कराते खेलाइस् अथवा ताइक्वान्डो खेलाइस् भनी चाहिँ तेरो भोलि गुन्डा हुन्छ, बदमास हुन्छ, भोलि पिट्छ, तैँलाई पिट्छ भन्ने त्यो गलत चाहिँ बाल मानसिकता मान्छेहरूमा पनि छ।
मानसिकता।
त्यो चाहिँ बिस्तारै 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 हटेर गइरहेछ र त्यो उहाँहरूले पनि त्यो बुझ्नु भएको छ अहिले। र सबै मेरो छोराले केही सिकोस् भनेर उहाँहरूले अहिले करातेमा आफ्नो उहाँहरूको छोराछोरीहरूलाई चाहिँ करातेमा एजुकेसन त छँदैछ होइन, एजुकेसन सकिएपछि स्कुलबाट फर्केर आइसकेपछि एक घन्टा भए पनि त्यहाँ गएर केही सिकोस् भन्ने उहाँहरूको भावना छ। र हामीले पनि इमान्दारका साथ यो एउटा मन्दिर हो होइन, यो मन्दिरमा हामीले चाहिँ उहाँहरूले केही सिक्छु भनेर आउनुभएको छ, हामीले पनि उहाँहरूलाई केही सिकाउनुपर्छ, केही शिक्षा दिनुपर्छ, केही ज्ञान आफूले जानेको ज्ञानहरू हासिल उहाँहरूलाई सिकाउनुपर्छ भन्ने हामीले त्यो हिसाबले हामी निरन्तरता लगाइरहेका छौँ।
नेपालमा चाहिँ खेलाडीको भविष्यलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? खेलाडीको भविष्य कतिको अब्बल छ, अटल छ नेपालमा?
खेलाडीको अब पहिलाको भन्दा त अहिले केही राम्रो छ, तर ओलम्पिकमा खेल्यो, साफ गेममा खेल्यो, एसियन गेममा खेल्नेहरूले उहाँहरूको पुरस्कारहरू पनि छन्, अहिलेको पहिलाको भन्दा राम्रो गइ भइरहेको छ। तर जति खेलाडीहरूले पाउनुपर्ने सुविधाहरू छ होइन, जस नेसनल छन्, इन्टरनेसनल खेलाडीहरू छन् होइन, यी खेलाडीहरूलाई तीन तरिकाले सिकाउनु पर्ने हुन्छ। अब यहाँ अहिले के छ, अहिले टोकियोमा ओलम्पिक गेम हुँदै थियो, त्यो एक वर्ष अगाडिदेखि चाहिँ त्यो ओलम्पिकमा खेल्न जाने खेलाडीहरूलाई एक वर्षदेखि नै उनीहरूलाई चाहिँ राम्रो कोच राखेर अनि उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने, अनि त्यसपछि उहाँहरूलाई एक वर्षदेखि चाहिँ क्लोज क्याम्प राखेर उहाँहरूलाई ट्रेनिङ दिने, अनि बल्ल उनीहरूले मेडल हासिल गर्न सक्छ। अब त्यो उहाँहरूलाई नेपालमा छैन त्यो लेभलको ट्रेनिङ हुन सक्दैन भने चाहिँ विदेशमा पठाउने, जस्तै ओलम्पिकहरूसँग उहाँहरूको डाइरेक्ट टच हुन्छ, जस्तै राष्ट्रिय खेलकुद परिषदसँग हुँदैन, तर राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटीलाई भनेर उनी नेपाल कमिटीको ले चाहिँ जस्तै अब टोकियोमा भइरहेको थियो, अहिले ओलम्पिक गेम हुँदै थियो होइन, त्यो ओलम्पिक गेम हुने क्रममा चाहिँ उहाँहरूले पहल गर्नु पर्थ्यो होइन। तर उहाँहरूले अहिले के गर्नुभयो त भन्दाखेरि जुन साफ गेममा र जुन एसियन गेममा खेलेका मेडल, गोल्ड मेडलहरूलाई उहाँहरूले चाहिँ त्यत्तिकै सिलेक्ट गरिदिनु भयो। त्योभन्दा तलको मान्छे पनि त थियो नि त, सिलेक्सनमा राखेर उहाँहरूले चाहिँ अगाडि त्यो आफू उनीहरूभन्दा जुनियरहरू त्योभन्दा कैयौँ राम्रा राम्रा खेलाडीहरू छन् होइन, तिनीहरूलाई राखेर सिलेक्सन गरेर लानुपर्ने थियो, लानुपर्ने हो, त्यसरी क्लोज क्याम्पमा राख्नुपर्ने हो। तर त्यो चाहिँ हुँदैन। खालि एउटा के हुन्छ, सोर्स र फोर्सकोमा भर परिरहेको हुन्छ। त्यसले गर्दाखेरि मेडलहरू ल्याउनलाई गाह्रो छ ओलम्पिकमा गएर ल्याउनलाई।
तपाईँले विश्वका धेरै देशका उदाहरणहरू पनि एनालाइसिस गर्नुभयो होला, हेर्नु भएको होला होइन? कुनै पनि देशमा नेसनल गेम खेलिसकेपछिको खेलाडीको हैसियत होइन, त्यसको चाहिँ स्तरोन्नति, त्यो खेलाडीलाई दिने सम्मान अर्थात् उसको नाममा रङ्गशाला समेत बन्ने गरेका यथार्थहरू पनि छन् होइन, विश्वका यथार्थहरूलाई घटनाक्रम हेर्दा।
हजुर हजुर
तर नेपालमा चाहिँ एउटा खेलाडीले जीवनयापन गर्न अर्थात् चाहिँ खेल क्षेत्रमा अब्बल हुँ भनेर साबित गराउन राखेपको सदस्य सचिव नै हुनुपर्ने, त्यो कमिटीमा बस्नुपर्ने, त्यसपछि मात्र त्यो अलिकति अब्बल मानिने, त्यसपछि मात्र अलिकति सम्पन्न मानिने, यो प्रवृत्ति, यो यथार्थतालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ आजको दिनमा
हो। अब नेपाल र विदेशको कुराहरू मैले यही नेपाल क्वानमुकान कराते do सङ्घबाट मैले आफ्नो व्यक्तिगत लगानी, आफ्नो लगानी र आफ्नो परिश्रमबाट म लगभग 100वटा देश जतिमा गएर खेलिसकेका छु र म 100वटा देशबाट मैले धेरै कुरा खेलमा सिकेँ, बुझेँ, थाहा पाएँ होइन। तर यहाँ त के भन्दाखेरि नेपालमा त्यो छैन। त्यसले गर्दाखेरि त्यहाँको एउटा चाहिँ यहाँले भन्नुभयो नेसनल गेमको खेलाडी भन्नुभयो र जस्तै ओलम्पिकको मेडलिस्टहरूलाई भन्नुभयो, त्यो त धेरै माथिको लेभल हो। एउटा जिल्ला स्तरीयकोले पनि त्यस्तो कि विदेशमा के छ भने त्यसलाई एकदमै त्यसले जिल्ला स्तरीयको गेमलाई पनि उसले जितेको छ, मेडल गरेको छ भने उसलाई साथ दिने र हौसला बढाउने र त्यसलाई पुरस्कार दिने, त्यसलाई चाहिँ अब पुरस्कारहरू दिएर त्यसलाई त्यसको हौसला बढाइदिने, त्यो भएपछि इच्छा उनीहरूले चाहिँ चाहेको सुविधाहरू सम्पन्न उहाँहरूले गरिदिइसकेपछि अनि उहाँहरू चाहिँ माथि जान्छ। त्यो त नेपालमा छैन। र के भने एउटा इँटा माथि थप्न लाग्छ भने त्यसलाई कसरी हुन्छ तलै झार्ने प्रयास प्रकृति त्यो छ खेलकुद नेपालमा खेलकुद परिषदको अन्डरमा होइन।
नेपालको
र जस्तै सदस्य सचिवज्यूहरू भन्नुहुन्छ, पहिला एकदमै राजनीतिक नियुक्तिबाट आउनु भएको हुन्छ, एकदम जोस जाँगर उमङ्ग बोकेर आउनु भएको हुन्छ। जब राष्ट्रिय खेलकुद परिषदभित्र सदस्य सचिव भएर बस्नुहुन्छ नि र त उहाँले चाहिँ अलिकति छिर्ने बेलामा र आएको बेला भर्खर आउनुभएको बेला उहाँले जुन आश्वासन खेलाडीहरूलाई, कर्मचारीहरूलाई र त्यहाँको व्यवस्थापन यो गर्छु त्यो गर्छु भनेर भन्नुभएको हुन्छ, तर भन्नु मात्रै हुन्छ, त्यति त्यो कार्यान्वयन हुँदैन, व्यवहारमा देखिँदैन।
व्यवहारमा देखिँदैन।
अनि त्यहाँ एउटा राष्ट्रिय खेलकुद परिषदभित्र के छ भने एउटा गिरोह छ होइन। त्यो गिरोहभित्र सदस्य सचिव नफस्दासम्म, त्यहाँभित्र नछिर्दासम्म उहाँले गर्न खोजेका कामहरू केही पनि हुँदैनन्, सबै नेगेटिभ हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि उहाँ बाध्यले मजबुरले त्यो गिरोहभित्र छिर्नुहुन्छ। छिरिसकेपछि त्यो गिरोहले उहाँलाई सिकाउँछ, यसरी जाने हो, यसरी गर्ने हो, यस्तो तरिका हो भनेपछि जब त्यहाँ छिरेपछि उहाँले त्यो गिरोहभित्र छिरिसकेपछि ए तरिका त यो रहेछ भनेर उहाँले बोलेका बाचा गरेका कुराहरू सबै बिर्सेर उहाँ त्यो गिरोहभित्र अब म पैसा कसरी कमाउने र बजेट कसरी चाहिँ अर्थ मन्त्रालयबाट ल्याउने, त्यो ल्याइसकेपछि अनि यहाँ कसलाई दिने। तपाईँ एउटा वर्षमा तपाईँले हेर्नुहोस्, अहिले 200वटा सङ्घ छन् राष्ट्रिय खेलकुद परिषदभित्रमा। एउटा उहाँले के भन्नुहुन्छ भने वर्षमा हामीले बजेट पेस माग्नुहुन्छ, तपाईँहरूको बजेट दिनुहोस्, तपाईँहरूको कार्यक्रम कहाँ कहाँको छ भनेर भन्नुहुन्छ होइन। हामीले बजेट बनाएर हामीले पेस गर्छौँ। पेस गर्दाखेरि केही नभएको हामीले 1-2 करोडको हामीले एउटा सङ्घबाट बनाएर पठाउँछ मिनिमम होइन, नत्र अरू सङ्घहरूले धेरै धेरै बनाएर पठाउँछन्। गर्दाखेरि त्यो लगेर सदस्य सचिव र खेलकुद मन्त्रीज्यूले लिएर गएर अर्थ मन्त्रालयबाट बजेट ल्याउनुहुन्छ होइन। त्यो बजेट आउँछ, त्यो बजेट कहाँ जान्छ? त्यो सङ्घले कसैले पनि पाउँदैन, त्यो खेलाडीलाई चाहिँ आएको पैसा त्यो पनि आउँदैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि सदस्य सचिवका अगाडि पछाडि हिँड्ने र सीमित त्यो खेलकुद परिषदका सङ्घका पदाधिकारीहरू उहाँको 24 घन्टा उहाँको पछाडि हिँड्ने हो, त्यस्ता व्यक्तिहरूले केही केही अलिअलि मात्र बजेट पाउनुहुन्छ होइन। त्यसपछि अरू त्यो कहाँ जान्छ त्यो बजेट थाहा हुँदैन, सिद्धि
यसको मतलब चाहिँ नेपालको खेल जगत सङ्कटमा छ यही गिरोहका कारणले।
सङ्कटमा छ हो यो गिरोहको कारणले। जबसम्म खेलकुद परिषदको त्यो जबसम्म त्यो गिरोह भङ्ग हुँदैन तबसम्म खेलकुदको जति विकास हो,
त्यो गिरोहको उत्पादन कसरी हुन्छ, त्यो गिरोह चाहिँ कसरी निर्माण हुन्छ, त्यो तपाईँ आजको दिनमा भन्न सक्नुहुन्छ? त्यो कसरी तयार भएको छ त्यो गिरोह?
त्यो गिरोह यो अहिलेबाट भएको गिरोह होइन, त्यो पहिल्यै त्यो पञ्चायतकालदेखि नै स्थापना भएदेखिकै गिरोह छ र त्यो गिरोहले त्यो रुललाई फलो गरिरहेकै छ। त्यसले गर्दाखेरि त्यति सजिलो पनि छैन त्यो गिरोह।
नयाँ फ्रेस गएका मान्छेहरूलाई काम गर्ने वातावरण धम्याउन र काम गर्न नदिनका निम्ति त्यो गिरोह सक्रिय हुन्छ।
सक्रिय हुन्छ, सक्रिय हुन्छ। त्यो जब सदस्य सचिवले त्यो गिरोहहरूको चाहिँ कुरा मान्नु भएन भने उहाँ असफल हुन सक्ने, त्यसले गर्दाखेरि उहाँको केही पनि काम नहुने भएको हुनाले त्यो मजबुरीले त्यो गिरोहभित्र छिर्नुहुन्छ।
अब हामी अलिकति यो नेपाल क्वान मुकान कराते दो एसोसिएसनले नेपालको खेलकुद क्षेत्रमा पुर्याएको योगदानबारे पनि अलिकति चर्चा गरौँ न। तपाईँले चाहिँ नेपालको खेलकुदलाई चाहिँ अहिलेसम्म होइन, तपाईँको थ्रोबाट तपाईँले त जसरी चाहिँ अब युएसए करातेको शाखा नेपाल अफिस भित्र्याउनु भयो, त्यतिखेरको त्यो चुनौतीहरू पनि पार गर्नुभयो र चाहिँ नेपालको खेल जगतमा यहाँले सिकाएका प्रशिक्षार्थीहरू अर्थात् चाहिँ तपाईँका चेलाहरूले चाहिँ दिएको योगदानको आज स्मरण गर्दा कसरी गर्नुहुन्छ?
हजुर, पहिला त म के भन्छु भने राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्ने कुरामा मैले 2057देखि 2063सम्म मैले बडा दुःखले त्यहाँसम्म खेल अगाडि बढाउँदै गएँ र मलाई कसले साथ दिनुभयो भने हाम्रो गोकर्ण विष्टजी हुनुहुन्थ्यो, खेलकुद हुनुहुन्न थियो उहाँ, मेरो व्यक्तिगत चिनजान थियो होइन।
खेलकुद मन्त्री
र हाम्रो व्यक्तिगत चिनजान मेरो हाम्रो गोकर्ण विष्ट हुनुहुन्थ्यो, अनि त्यसपछि चन्द्रबहादुर साई हुनुहुन्थ्यो, अनि त्यसपछि पूर्णसिंह खत्री मेजर हुनुहुन्थ्यो होइन, अनि त्यसै गरी सरोज भट्टराई भन्ने हुनुहुन्थ्यो र अनि उहाँहरूले होइन त्यो त्यतिखेर 57 सालदेखि के भन्छ 63 सालसम्म 2063 सालसम्म को हामीले भोगेका कुराहरू एकदमै दुःखका साथ होइन।
त्यो 57 सालको ताका त्यो बिचमा
अनि त्यसपछि त्यसमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, खेलकुदमा हामीले दर्ता गर्ने ठुलो प्रयास गऱ्यौँ, असफल भयौँ, हुँदै भएन। हामी उहाँहरूले 20वटा जिल्लाको चाहिँ हुनैपर्छ तपाईँहरूको शाखा डोजा भनेर भन्नुभयो। अनि हामीले 20वटा जिल्लाबाट पनि हामीले शाखा डोजो खोलिसकेपछि एउटा सङ्घ भनेको राष्ट्रिय सङ्घ हुनको लागि 20वटा जिल्लाकोमा शाखा डोजो तपाईँ हुनुपर्छ र त्यो चाहिँ जिल्ला खेलकुद विकास समितिले उसले हामीलाई चिठी पठाउनु पर्यो, हो यो नेपाल क्वानमुकान कराते सङ्घ चाहिँ यसको शाखा यहाँ छ, यति खेलाडी छन् र यति कोच छन् भनेर उहाँहरूले हामीलाई लिखित जबसम्म दिनुहुन्न तबसम्म हामीबाट हुँदैन भन्नुभयो। अनि हामीले त्यो पनि गऱ्यौँ, त्यो पनि गरिसकेपछि पनि त्यो भएन। नभइसकेपछि हाम्रो किशोर बहादुर सिंहसँग मेरो ठुलो विवादै भयो होइन,
तत्कालीन राखेपा सदस्य सचिव।
त्यतिखेरको सदस्य सचिव। अनि त्यसपछि हाम्रो के भयो भने त्यसपछि बहुदल आयो होइन। बहुदल आइसकेपछि हाम्रो जीवनराम चाहिँ अनि उहाँले मलाई वचन के दिनुभएको थियो भन्दा हाम्रो गोकर्ण विष्टले कि हाम्रो सरकार आएको बेलामा तपाईँको संस्था म दर्ता गराइदिन्छु भनेर मलाई उहाँले वचन दिनुभएको थियो। वचन दिएको कारणले गर्दाखेरि उहाँले मैले जीवनराम श्रेष्ठ सदस्य सचिव भएर जानुभयो। अनि म चाहिँ उहाँ चाहिँ पार्लियामेन्टको सभासद हुनुहुन्थ्यो हाम्रो गोकर्ण विष्ट। अनि त्यसपछि मैले उहाँ हजुर अनि उहाँ गएर मैले उहाँलाई भन्ने बित्तिकै उहाँले तुरुन्तै जीवनरामलाई भनेर यो चाहिँ संस्था दर्ता गरिदिनु पर्यो, यो यस्तो हो भनेर भनेपछि अनि तुरुन्तै सदस्य सचिवले जीवनराम श्रेष्ठले दर्ता गराइदिनु भयो र त्यसरी बल हजुर।
अन्तमा छौँ हामी, छोटोमा छोटोमा खेलकुद क्षेत्रमा यहाँको योगदान छोटोमा।
अब त्यो चाहिँ के भन्दा हामीले अब नेपाल क्वान मुकान कराते सङ्घबाट हामीले मैले भने नि लगभग म 20वटा देशमा गएर खेलेँ होइन, खेलेँ र त्यहाँ आफ्नै लगानीबाट गएँ र त्यसमा चाहिँ साउथ इस्ट एसिया ओसिनो च्याम्पियनसिप गर्दा पनि मैले आफ्नै लगानीबाट मैले चाहिँ त्यो गेम पनि सफल पारेँ। अनि त्यसपछि 2005मा होइन, 2005मा त्यतिखेर माओवादीको ठुलो चाहिँ ऊ थियो, स्वतन्त्र द्वन्द्वको थियो।
सशस्त्र द्वन्द्वको
त्यो बेलामा चाहिँ हाम्रो युएसए कराते फेडरेसनले र नेपाल क्वानमुकान कराते सङ्घले यहाँ वर्ल्ड च्याम्पियनसिप गराउने भन्ने कुरा भयो। भन्दाखेरि मैले त्यतिखेर त्यो बजेट कति थियो, बजेट कति हुनुपर्थ्यो भन्दाखेरि 1.5 करोड हुनुपर्थ्यो। त्यो 1.5 करोडको मेरो चाहिँ बजेट मैले गर्छु भनेर मैले जब आँटिसकेपछि राष्ट्रिय खेलकुद परिषदमा गएर मैले यो गर्दैछु है भनेर हामीले त्यहाँ गएर भन्दाखेरि उहाँहरू हाँसेर उडाइदिनुहुन्थ्यो होइन। तर पनि म त्यसलाई लिइनँ होइन, ठिकै छ म गर्छु नै भनेर भने। अनि त्यसपछि हाम्रो जब 2-3 महिना बाँकी थियो अनि त्यसपछि अनि मैले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ अनि उहाँको घरमा गएँ र उहाँ जाँदाखेरि हाम्रो रामेश्वर थापा नेपाल क्वानमुकान कराते सङ्घको संरक्षक हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यसपछि बजेट चाहियो भनेर मैले भनिसकेपछि उहाँले त्यतिखेर शेरबहादुर देउवा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन। त्यतिखेर हुँदाखेरि उहाँले जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीजी अहिलेको केपी शर्मा ओली अनि अहिले सम्माननीय हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यू, अनि त्यसै गरेर हाम्रो संरक्षक रामेश्वर थापा, अनि त्यसपछि हाम्रो आर्मीको पूर्णसिंह खत्री हुनुहुन्थ्यो कोषाध्यक्ष नेपाल क्वानमुकान कराते सङ्घको टिम
लगायतको मिलेर यो चाहिँ सफल पार्नुभयो तपाईँहरूले।
अनि सफल पारेर हामी चाहिँ डेलिगेसन चाहिँ प्रधानमन्त्रीसँग गयौँ। तर उहाँले त्यो प्रधानमन्त्रीलाई उहाँले भनिदिइसकेपछि अनि खेलकुद मन्त्रीलाई भन्नुभयो, खेलकुद मन्त्रीले सदस्य सचिवलाई भन्यो, सदस्य सचिवले भनेपछि फेरि ठिक उल्टो भइदियो। उल्टो भएपछि उसले बजेट दिन्न नै भनिदियो। अनि उसले के भनिदियो खेलकुद परिषदले भन्दा मैले कर्मचारी दिन्छु, खेल्ने ठाउँ दिन्छु, भएका इकोनोमिक्स त्यो जुन हाम्रो चाहिँ खेल सामग्रीहरू उपलब्ध गराइदिन्छु, आर्थिक मबाट हुँदैन है भनेर उहाँले भनिसकेपछि के गर्ने त, अब त काम त सुरु हुन लागिसक्यो, तिन महिना मात्रै बाँकी छ होइन। अनि त्यसपछि लास्टमा मैले आफ्नो एक रोपनी जग्गा बेचेर होइन अनि कार्यक्रम सम्पन्न पारेँ। त्यसरी गर्दै गयौँ।
हस्, यहाँको चाहिँ
त्यसरी गर्दै जाँदाखेरि खेलकुदको विकास मेरो भनाइ के त भन्दाखेरि खेलकुदबाट मेहनतका साथ हिम्मतका साथ अगाडि बढ्यो भने त आँट म पुर्याउँछु भन्ने एउटा कहावत छ। त्यो चाहिँ आँटेर हिम्मत लिएर अगाडि बढ्यो भने पक्कै पनि सफल हुन सकिन्छ भन्ने मलाई पुरा विश्वास छ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर। हामीले यो जनता टेलिभिजनलाई मलाई यहाँसम्म बोलाएर अनि यहाँले इन्टरभ्यू लिइदिनु भयो र आफ्नो टाइम दिनुभयो, त्यसको लागि पनि जनता टेलिभिजन सम्पूर्ण टिमलाई मेरो नेपाल क्वानमुकान करातेको तर्फबाट धेरै धेरै धन्यवाद हजुर। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपाल क्वानमुकान कराते दो एसोसिएसनका अध्यक्षसँग समसामयिक खेल क्षेत्रको विषयमा चाहिँ कुराकानी गऱ्यौँ र कसरी चाहिँ उहाँले चाहिँ यो कराते नेपाल भित्र्याउनु भयो, त्यतिखेरका चुनौतीहरू र अहिले कोरोना भाइरसले चाहिँ खेल क्षेत्रमा पारेको प्रभाव र सरकारले खेल क्षेत्रलाई गर्नुपर्ने, सरकारले चाहिँ खेल क्षेत्रलाई अगाडि बढाउन र चाहिँ दिगो रूपमा चाहिँ खेल क्षेत्रलाई बलियो बनाउन गर्नुपर्ने भूमिकाका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।